है।
खाल्टा गाडी भइरहेको छ, ढुङ्गा गाडी, खाल्टा गाडी, बाँसहरू कहाँ हरायो?
पुलहरू बाटोले गर्दाखेरि बाँस गाडी,
बाँसको त नाम निशान छैन त।
बाँसको नाम निशान छैन।
यतै रोक ल भाइ, यहाँ दोकानमा हो, यतै रोक न, यहाँ रोक न।
एकछिन ल यहाँ। जाउँ, त्यो म्युजिक अफ हान्दा हुन्छ। ड्रिङ्क्स लैजाउँ न त यहाँबाट। मणि दाईकै दोकानमा आएर छौँ है हामी चाहिँ, दाजुकै दोकानमा। यो घर सुरुमा बन्दाखेरि नै आएको थियौँ। हजुर।
एउटा खाउँ है,
हुन्छ, खानु नि, म खाँदैन।
उता खाउँ न, के बसेर
ल, दाइले हजुर।
हुन्छ, दुइटा दिनु।
पङ्खा पनि ठिक्क राख्नु भएछ नि त, ठिक्क साइजको क्या पङ्खा पनि।
पोलिथिनमा हालिदिनु
के बनाउनु भएको? भ्लग चाहिँ हो, फोन भ्लग चाहिँ नबनाउने, यस्तो नराम्रो लुगामा अरे क्या।
अरिजिनल त्यस्तै ठिक हो नि। हामी यो बनाउँदा पनि आएको थियौँ क्या, भर्खर यो बनाउँदै गर्दा क्या सटरै सटर हानेको थियो नि दाइले।
दिउँसो हालिदिनुपर्छ क्या एक एकवटा, दामी हुन्छ।
हुन्छ।
अलिक हाइटै उठाएन क्या दाइले,
अलिकति पानीको चाहिँ समस्या क्या होइन।
30 सेन्टी उठाएको पनि हुन्थ्यो क्या।
हो, हल्का उठाउनु चाहिँ पर्थ्यो, मुनि चाहिँ सल्लाह दिने राम्रो भएन क्या दाइलाई।
घर जस्तो कुरो चाहिँ नि यो मधेस साइड हो नि त, हाइट उठाउनै पर्छ।
हो, पानीको ऊ हुन्छ नि त, मुनिको जिरो लेभलमा बनाउनु हुँदैन क्या।
कति हाइटमा छ, 3 स्टेप छ उनीहरू, मुनि कति छ?
त्यहाँ चाहिँ कस्तो भइदियो भने नि, मिस्त्री नै इन्जिनियर भयो क्या होइन। अब त्यो त पुरा सल्लाह गरेर होइन, यहाँ चाहिँ अब त्यो डिजाइन गरेको छ नि त घरहरू हेर्नु इटहरीको। आमामा दाइको किराँत चोक जाँदैछौँ है हामी चाहिँ। हामी कसमा जाँदैछौँ?
किराँत चोक हाम्रो मणि दाजुकोमा, उहाँलाई हामीले धेरै माया गर्ने हुनाले उहाँको प्यारो भाइहरू हो हामी।
मणि दाइ घरमा।
आज दाइसँग आज यसो एकछिन बसेर हल्का रमाइलो गर्ने
हल्का गफसप होइन। लङ टाइम नो सी। आमा तपाईँ त 5 वर्ष, 4-5 वर्षपछि भेट भयो नि त हामी, याद भयो नि, हो कि होइन?
हामी 5 वर्षमा फेरि आउँदैछौँ दाजुको भेटमा।
5 वर्षपछि भेट्दैछौँ हामी। ए दाजु घर आइपुग्नु आँट्यो नि, थाहा छ छैन फेरि? याद होला नि ठाउँ, याद हुँदै गयो होला नि।
अब आउन अब ऊ त्यही त हो, त्यो रुख भएको
तल जङ्सनमा छ नि त टक्कसँगले होइन, सफारीमा घरहरू खुल्ला ठिकै छ यतिको है। ओ पर हपहपी छैन नि, खुल्ला हपहपी गर्मी क्या अहिले छैन,
छैन, खुल्ला छ, पुरा खुल्ला छैन, खुल्ला छ, हावा चलिरहेको।
पानी पऱ्यो कि त्यही कारणले गर्दाखेरि हो कि होइन? पानी परेको कारणले गर्दाखेरि अहिले हामी चाहिँ त्यहाँ माथि बाँसबारीबाट चाहिँ, इटहरीको बाँसबारी भन्ने जग्गाबाट चाहिँ हामी अहिले किराँत चोक जाँदैछौँ है। किराँत चोक अब हाम्रो हो यो स्कुल छ नि, यो कलेजदेखि तलतिर ठ्याक्क सजिलै भेट्यो नि त दाइको त होइन, हो कि होइन?
नजिकै छ नि त,
नजिक छ, कन्फ्युज हुँदैन क्या, ठिक्क हुन्छ। ऊ मकैहरू सुकाएको हेर्नु त आम्मा है, मकैहरू ए मकै लपक्कै हो नि त, हो कि होइन?
यहीँ त हो, यहीँ रोक्नु ल गेटमा।
दाइको मन दाइको ठ्याक्कै घर आइपुग्यो। आम्मा है। ल कति हो भन्दै ओए मौरीको डुड आम्मामा यहाँ सबै दामी भइरहेछ है।
टक्क दाइकोमा आइपुग्यो है हामी चाहिँ। ट्र्याक्टर यस्तो भएर छ।
दाइ चाहिँ ह्याप्पी छ
ओ होइन,
नमस्कार।
यो चोक चाहिँ यस्तो चाहिँ किराँत चोक, टक्क किराँत चोक यहीँ नै है। मकै ठक्क यस्तो भएको रहेछ, यताबाट यस्तो घाम लागिरहेछ। ए मकै सुपारीको यस्तो भइरहेछ है। ओके दाजुकै पानी यहाँ मजाले गइरहेछ पैनीमा, पैनीको। तेरिका भेट भयो नि त यति गरेपछि त होइन। के भइरहेछ हालखबर अनि मन दाजुको? यहाँ घर यस्तो बस्दै गर्नु है। दाजुको घरमा ठ्याक्क आइपुग्यो है। पङ्खा सङ्खा सब व्यवस्था छ है सबै दाजुको, सब थुनेर जानुभएको थियो भन्दै थियो। मन दाजुको घरमा पुरा यहाँ JBL को स्पिकर है, यो सब सामान दाजुको यस्तो भएर चाहिँ यतातिर। बिला दाइ आउनु है, यहाँ यसो गर्दैछु, यहाँ म एक चक्कर हान्छु नि होइन, यस्तो गर्दाखेरि यहाँ अनि अल्ल हाम्रो यहाँ भाउजूले पनि हेर्छु भन्दै हुनुहुन्छ कि यस्तो गरेर मणि दाईको भाउजूले। ए दाजुको यहाँ किचन होइन, यहाँ बाथरुम वासरुम यहाँ छ। दाइले यहाँ बनाएको छु भनेर भन्दै हुनुहुन्थ्यो। ए मणि दाइको आमामामामा पेरेङको आँप हौ, ए बाबा हौ, ए नयाँ स्टाइलै हो पेरेङकोमा आँप चाहिँ दाजुको। ए यहाँ त यो चाहिँ दामी छ क्या, भ्यू हेर्ने टोइलेटमाथि सही दाइको आइडिया है, बेलुका चाहिँ बस्ने आइडिया, दाइ पनि आइडिया मास्टरै हो। ए पछाडि यहाँबाट चाहिँ सही देख्दा चाहिँ ओ जमुना, यहाँ त जमुना पो हुँदो रहेछ त हो। आम्मामा यो फडिल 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 झुप्पै, आम्मामा फडिलको बोट हेर्नु त, फडिल आँप आँप हेर भुइँभरि झरेको। त बारी दाइको यताबाट बारीबाट छिरे पुरा निङ्रोहरू पुरा यहाँ पुरा। यो पनि जमुनाकै बोट है, यो फडिलको ठुलो रहेछ हौ। आम्मामा ए पाकेर भुइँभरि झरिसकेको रहेछ नि त, पाकिसकेको रहेछ नि त, ऊ रहेछ नि त अझै। आम्मा कसले खाने यो जमुना त हेर्नु त भुइँमा। ए जमुना त पुरा भुइँभरि रहेछ नि त हो। आम्मा
15 दिन छोडेर जानै पर्छ। त्यो चाहिँ एउटा रिजन भयो।
मौरीको ढुँड,
हुन त अहिले त छोराछोरीले त सम्झिँदैन पनि होला। अब बाहिरको बाहिरै बस्छ, कहाँबाट सम्झिन्छ बिरामी? सम्झिन्छ।
मौरीको ढुँड त के हो, मौरी त आम्मा मान्छे अब जस 6-7 महिना बसे पनि मौरीले घर छोडेन भनेपछि मौरी चाहिँ मालिक हो के,
मौरी चाहिँ मालिक।
मौरी चाहिँ मालिक। परेवाले पनि छोडेन भन्दैछ होइन, परेवा मालिक होइन त। दाजुको घर यहाँ सानो।
अब जानुपर्ने छ अहिले। कति टाढो जानु? यो अलिकति पर पार्ने हो। पढाउनु त बनाएकै छ।
ए
टाइम पास त यस्तो मजा आउँछ कि भाइ, कम्मरतिर कुर्सीतिर खेल्नु।
है।
यो हेभी खालि उयो हो नि त।
एक चक्कर घुमाइदिएको होइन।
त आउने बित्तिकै होइन।
जमुना त पुरा भुइँभरि फडिल त झरेछ त दाजु।
पुरा यहाँ त सप्तरङ्गी ऊ जस्तै के अरे चराचुरुङ्गीहरू आउँछ होइन, पुरा रमाउँछ।
है। अँ हजुर हजुर,
अब यो यी हङकङबाट यसो टाइम पास ल्यायो क्या, यहाँ चाहिँ चारो राखिदियो,
ए अँ
चारो चारो।
अनि त्यहाँदेखि फुत्तु फुत्तु अचार खानु भइरहेको छ।
अँ
हो
जानुहुन्छ है दाइ?
अँ गइहाल्छ नि।
ए यस्तो छ, हामी आइपुग्यौँ दाजु होइन, सब ठिक छ नि होइन?
हजुर, एकदम भाइकोबाट पनि खुसी लाग्यो।
एकदम ठिक छ।
एकदम सबै हो होइन, मेमोरी हो नि यो त सबै, हो कि दाजु?
यो त लकले साथ दिएको क्या।
5 वर्षमा
दाजु अस्ति
हजुर।
दाजुलाई
मलाई भाउजूले म्यासेज गर्नुभएको थियो, तल मणि दाजुकोमा पनि जानु भनेर भन्नुभएको थियो।
ए के ए हो, ल ल ठिकै छ।
हो हो, त्यो भनेर मणि दाजुकोतिर पनि यसो निस्किनु नि भनेर भन्नुभएको थियो, तर पनि हाम्रो अगाडि नै प्लान भइसकेको थियो नि त होइन आउने भनेर, त्यो भएर गर्दाखेरि ठिक्क आइपुग्यौँ।
हामीले त
हिजो अस्ति आएको जस्तो लाग्छ, उता पनि भेट भयौँ है, फेरि त्यहाँ फ्याक फ्याक
हामी त उता हङकङमा पनि होइन,
हेरेँ त मैले नि तपाईँहरू घुम्नु गएको पहाड
पहाड
होइन, चाइना
चढेको हेरेँ त।
काइकल, फेरि चाइना पनि गयो।
होइन, काठमाडौँमा पनि यसो घुम्यौँ होइन,
हो, चाइना पनि गयो। हाम्रो भाइसँग त धेरै वर्षको अन्तरालमा जस एकदम रमणीय ठाउँहरूमा घुमघाम भयो, एकदम
मेमोरी हो मेमोरी होइन,
त्यही नै हो सबभन्दा राम्रो कुरो।
सन्तोषजनक रह्यो।
होइन त दामी भएन बिला दाजु।
हो नि,
अनि के भयो दाजुको, कति वर्षपछि भेट्नु दाजुलाई?
5 वर्षपछि हाम्रो दाजुलाई भेट गर्दाखेरि कति खुसी लाग्यो त हामीलाई।
ए खुसी लाग्यो होइन?
आज के हिरा पाएको जस्तो भयो।
हो
हो नि त,
अब छैन दाजुहरू हाम्रो त सबै सुल्पा चेपिसक्यो।
हो हो, ल ल ल, सबै क्षेत्रमा चेकिसक्नु भयो।
सबै सुलभा नुहाइदियो नि त।
अँ हाम्रो हालखबर यस्तो छ है, घुमघाम मम्मी दाजुकोमा। गर्मीमा ट्याक्क परेवाहरू हेर्नु, गर्मीमा टक्क बसिरहेछ है परेवा। घरहरू पुरानो टाइपको, अब यो पुरानो घरहरू प्रायः अब धेरै समयपछि चाहिँ अब सायद अब यस्तो घरहरू भेट्दैन। अब परेवाको परेवा पुरा मासे दाइले भन्दै हुनुहुन्थ्यो, परेवा फेरि ऊ फैलिएछ पुरा परेवा। उता जाँदाखेरि दाइले सबै बेचेको भन्दै हुनुहुन्थ्यो, पाँच जोड छोडेको पुरा फैलिएछ फेरि। आँपको अचार यस्तो छ है, आँपको अचार होइन।
आँपको अचार।
ल भन्दै के दाइ दाइ एकछिन पर्खिनु नि, यहाँ दाइ यहाँ बिजी हुन्छ।
अब यो चाहिँ अलिक मजाले भिजेको छैन कि।
अँ दाइ ठिक्क, ओ अँ हल्का यति गर्दाखेरि कस्तो हुँदो रहेछ हाम्रो आँपको अचार। खै दाइ आँपको अचार हो, तपाईँले बनाउनु भएको नि होइन?
हजुर हजुर।
आँपको अचार दाइले मजाले यहीँ घरकै हो दाइ हो
2-3 वर्ष हुन्छ बिग्रिँदैन अरे कि यो।
यो आँपको चाहिँ?
यसरी त्यो अहिले भिजिसकेको छैन, अब 1-2 महिनापछि मात्रै उयो हुन्छ।
हो यसको चाहिँ होइन। ह्यात बिल्ला दाइले हेर आमामामा, यहाँ ढाकीमा देख्नुभयो ऊ आँप त्यहाँ लोद्रो छ त्यहाँ आँपको ओभर क्रेजी।
ए भइहाल्यो त, अहिले लैजाउँला नि।
आमामा भुइँमा पनि आँप फल्दो रहेछ है। यहाँ हेर है आँपहरू, आउनु हाम्रो मन्दाको यहाँ करेसाबारीमा, करेसाबारी नै हेर्नु यहाँ। म खाँदिनँ दाइ, दाइ हिलो छ पुरा। ए दाइले रोप्नु भएको यो सुपारी होइन?
यो तपाईँको यसो होइन विचारको लागि गरिरहेको छु 300वटा बोट।
अँ कतिवटा रोप्नु भएको छ दाइ?
हजुर, 300वटा बोटमा हिजो अस्ति पोहोर रोपेको।
300वटा रोपिसक्नु भयो? ए अँ
यो चाहिँ अहिले हालको होइन, हल्का यसो गोडमेल चाहिँ गरेको यसपालि।
अँ अँ
अनि यो बारीको लागि मैले चाहिँ के भने 2-3 फुट जस्तो माटो भरौँ भनेर।
ए माछा पोखरी खोल्ने चाहिँ कता भनेको तपाईँले?
माछा पोखरी चाहिँ पर हो, यहाँ खोल्दा पनि हुन्छ।
पर।
तर हिजो अस्ति ट्राई गरेँ कि हेर्नुहोस् न भाइ, गाडी फसेर आउनै सकेन मेरो।
ए ए यो सिधै कतापट्टि चाहिँ तपाईँको?
यो सिधै यो माथिल्लोपट्टिको एउटा आली छ,
ए त्यो मकैदेखि यतापट्टिको
अनि ऊ त्यो सिरुहरू पर रुखहरू भएकोसम्म जुन देख्नु त्यहाँ चाहिँ पोखरी छ क्या, ड्याम।
पर रुख भएको छ। ए
अनि हिजो अस्ति यो साझा हो,
पोखरी पनि तपाईँको हो दाइ?
आउनै सकेन अस्ति के गाडी।
ए जेसिबी आउनै सकेन।
मैले प्लान थियो कि माछा पोखरी पनि खन्नु पऱ्यो, यो पनि माटो भर्नु पऱ्यो सब्जीको लागि भनेर।
अँ हो,
अनि त्यो हुनु सकेन कि गाडी।
सुपारी रोपेको दाइले आमामा 300वटा रोप्नुभयो। ल ठिक गर्नुभएछ।
300वटा रोपेको छ।
ठेक्का दियो कि आफै रोप्नु भएको यो उनीहरूलाई?
यो ठेक्का दिएको सबै।
ए
हिजो अस्ति म हल्का गोडमेलको पुरा झारले खाइरहेको थियो।
हो, मैले पनि यस्तै रोपेको थिएँ तल, तर मेरो चाहिँ सबै मऱ्यो।
यो टाइम पास कि यो तपाईँको आसामे सुपारी भन्छ यो 4 वर्षदेखि 3-4 वर्षदेखि सुरु हुन्छ।
कति वर्षमा फल्छ अरे यो? 4 वर्षदेखि फल्न थाल्छ अरे? फल लाग्न थाल्छ?
यो तपाईँको त्यति हाइट पनि नहुने, त्यसै 7-8 फुट हुन्छ अरे।
अँ
अनि त्यसको फलाइ पनि राम्रो देखेँ कि युट्युबतिर हेर्दाखेरि, तर हामीले अब त्यति मलहरू गर्नु सकिँदैन होला, त्यति साह्रो त फल्दैन होला होइन, हामीले त सकिँदैन होला।
ए अँ अँ
तर जस्तो यो चाहिँ त्यति आकाश छुने सुपारी चाहिँ होइन रहेछ, नत्र सुपारी त आकाश छुने अर्को हुन्छ नि नलगेपछि।
हो, यहाँ तल सबै यस्तो मकैको उयोहरू है। अँ यो सबै यस्तो खुल्ला दामी यहाँ बनायो भने चाहिँ मन दिएको है।
हजुर। अनि यो हेर्दै गर्दा यो नजिकको हाम्रो यो ऊ छ नि मोरङको टप अब होइन, अब यो कलेज टेन्डर फिट बोर्डिङ भन्छ यसलाई।
आमा ए यो चाहिँ अँ
यो पनि भर्खरै बनेको हो होइन।
ए
अब यसको छेउको जग्गा जमिन त अब यसको असर त पर्छ नि होइन।
पर्छ पर्छ पर्छ। हो, यहाँ चाहिँ कति लामो, कति बिघा मन दाइ?
यहाँ 1 बिघा जस्तो छ जम्मै यो घडेरी सबै यसो।
1 बिघा लामो डम्मै परसम्म। ए अँ यहाँ यो ए घडेरी सुद्धहरू लामो होला हौ होइन? 1 बिघाभन्दा बढी होला भन्दै यो त 1 बिघाभन्दा बढी छ होइन?
ल पहिलाको अब नाप्नु पछि पनि हुन्छ।
1 बिघाभन्दा बढी छ यो। अँ यो हाम्रो मणि दाईको।
मैले चाहिँ कोसिस गरेको चाँडै आएर यसो गरौँ भनेको, यो ट्र्याक्टरले काम दिएन हेर्नुहोस् न, भाँसिएर आउनै सकेन।
हजुर हजुर, हो ट्र्याक्टर हो, ऊ जब्दी रहेछ, जब्दी फस्यो क्या, फस्यो फस्यो फस्यो।
फस्यो क्या। अनि हार मानेर ट्र्याक्टरवाले पनि गयो।
हो ट्राई यो पोखरी, यो पोखरी राख्नु खोजेको यहाँ चाहिँ।
यहाँ भरौँ भनेको भाइ ट्याम्मै क्या। यो खेत पोखरी होइन पानी जमेको।
यहाँ चाहिँ के गर्ने, पोखरी बनाउनु खोज्नु भएको तपाईँले?
अब यहाँ चाहिँ के भने हिउँदोमा चाहिँ सागसब्जीहरू हुन्छ, मकैहरू हुन्छ, बर्खामा चाहिँ धान
अँ त्यही त, त्यो लिएर चाहिँ यहाँ तपाईँले पोखरी खन्नु सोचेको?
नखन्ने।
ए
पोखरी त पर रेडिमेड अलरेडी छ क्या, किन त्यो दुईवटा खनिरहनु होइन भनेर।
ए ए हो ठिक हो ठिक हो भन्दै।
पोखरी पनि हुन्छ। यहाँ चाहिँ माथि गएपछि भोलि पर्सि यस्तो हावा खानु गर्नु बस्नु राम्रो हुन्छ नि त।
बिल्ला दाइको चाहिँ यहाँ पुरा आँप पाउने बित्तिकै है दाइ चाहिँ
पुरा
हाम्रो दाईको आँप कस्तो मिठो हौ, आमामा।
आँप चाहिँ है।
ए तेरिका, यो चुसेको चुसेकै छ।
तपाईँ त आँप पाएपछि त मान्छे भुलेर त दुनियाँ गर्छ।
फ्लेभर के त्यसको गन्ध मिठो होइन,
फेरि के गरेको त्यो हङकङ डलर $10 चाहिँ औँठी लाएर औ हेर्नु नि त्यहाँ $10
गन्ध चाहिँ फ्लेभर चाहिँ दामी छ कि छैन भन्नुहोस् भाइ।
है।
आँप त त्यस्तै हो क्या, फ्लेभर के
अलिक घोप्टिएर खानु त्यो लुगामा लाग्छ। अँ
मक्ख मक्ख यहाँ भाइ फ्याँक्यो।
हो नि त यो होइन।
त्यस्तै यता आउनुहोस् भाइ, म अरू पनि देखाइदिन्छु।
ए अँ अँ अँ
अब यो रह्यो होइन नर्सरीबाट ल्याएको लिची, यो जङ्गली आफै आफै उम्रेको।
ए यो चाहिँ आफै उम्रेको?
यो अदुवा हाम्रो यो खमाउमा गर्ने चलाउने चोखो अदुवा।
अँ यो यसलाई चाहिँ किन यहाँ खास यो राखेको? यो चाहिँ अलिक ढालेको तपाईँले? यो खुट्टी चाहिँ किन राखेको?
अनि अलिक सुरक्षित जताततै अलिकति ट्याडी गर्नु छ,
मुभिङ नहोस् भनेर? ए
थन्काइरहनु अलिकति ऊ हुन्छ, त्यो भएर
ए त्यसलाई पनि एक्सर्साइज काम दिएको?
काम दिएको भनौँ न। यो त नि हुन्छ।
निङ्ग्रो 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 हजुर।
यो चाहिँ ठुलो जडी हो है भाइ, भुइँ चम्पा भन्छ कि यसलाई चाहिँ।
ए
भुइँ चम्पा चाहिँ हामीले यो कतिखेर प्रयोग गरिन्छ भने हात खुट्टा भाँसिँदाखेरि यो गोलो गोलो पात छ नि, सिकारीको लहराको बोक्रा र यसको गानो क्या पिनेर लगाउँछ पहाड गाउँमा हात खुट्टा भाँच्यो भने क्या।
अँ हजुर हजुर। ए
यो अति दुर्लभ चिज हो,
ए दुर्लभ चाहिँ के भन्छ अरे यसलाई दाइ?
यो भुइँ चम्पा भन्छ तपाईँको।
भुइँ चम्पा। मनिदाले देखाउँदै हुनुहुन्छ भुइँ चम्पा, रुख चम्पा। ऊ भुइँमा सबै अघि पनि देखाएको थिएँ, भुइँमा सबै यो जमुना के अरे फडिल, फडिल
अब यो भन्यो के भयो, फच्याङ, फडे फच्याङ यो भन्छ होइन, फच्याङ।
के अरे दाइ? फच्याङ,
फच्याङ भनेको पनि एउटा कस्तो भने दबाई नै हो।
त्यो पनि दबाई हो।
यो रह्यो,
यो कति भयो यो रोपेको चाहिँ तपाईँले यो फडिलले?
यो भयो 5-6 वर्ष भयो।
5-6 वर्षमा यत्रो है? आम्मामा,
यो त छक्कै भयो, 4 वर्षदेखि फल्नु थालिहाल्यो।
तपाईँले रोपेको ल्याएको रोपेको
मैले नै खुद रोपेको हातले तपाईँको यो।
है? धेरै त भएको छैन, 4-5 वर्ष। 4 वर्षमै फलेको है?
4-5 वर्षमा नै मैले लिएर यस औँलाले नै गाडेर रोपेको हो कि यो।
यो माथि चाहिँ मौरी छ क्या हौ।
अनि यो रह्यो क्या हजुर, हुनसक्छ।
दाइ, माथि मौरी छ क्या हौ। ऊ कत्रो कालो त्यो उड्दैछ त हौ।
यो चाहिँ सिकारी लहरा भन्छ कि भाइ।
त्यो चाहिँ दाइ? ए
यसको सानो कथा अब नभनौँ होला है, भिडियो लामो हुन्छ होइन।
अँ हजुर।
सिकारी नाम किन रहनु गयो भन्ने कुराले पहिले सिकार गर्दाखेरि बुढाहरूले अब मासु भाग लाउँदाखेरि घरमा ल्याइ पुऱ्याउँदा सबै मासु जोडेको थियो अरे क्या।
ए अँ ए
अनि त्यो माध्यमले अहिले काटेको भाँचेकोमा लगाउँछ कि। यो अघि मैले भने नि यो भुइँ चम्पासँग यसको अदुवाको जस्तो हुन्छ, त्यसलाई यसलाई कुटेर लगाएर लेप लगाएर काम लगायो भने 15-20 दिनमा जस्ताको जस्तै हड्डी।
ए ए त्यस्तो रहेछ नि त।
अनि यो यता आउनुहोस् त अलिकति, यहाँ तपाईँलाई जानकारी दिनु। गइसक्यो कि के भयो? ए यहाँ भनेको मैले मौरी यहाँ आएर बसेको छ होइन।
ए कापमा। अब यसलाई कसरी काट्नु अनि कहाँ छ यो?
कापमा अब यसलाई चाहिँ यो स्कुप होइन लगाएर ओपन गऱ्यो इलेक्ट्रिकले, टक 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 निकालेर त्यहाँदेखि धुवा लगाएर त्यहाँदेखि टक्कै चप चप खाने हो कि मौरीको यस यहाँ दाउरा छ, दाउरा झिक्यो अनि हटिहाल्छ।
अँ अँ यहाँ उयसमा कापमा छ म। ए
यो खोल्नुपर्छ स्क्रुपले।
स्क्रुपले।
हजुर।
लु यो त भियतनाम टाइपको भयो त हौ तपाईँ त।
अनि अब हेर्नुहोस् न केराहरू भियतनाममै जस्तो होइन।
आम्मा अँ
अब यो हेर त चिनी चम्पाहरू अरे।
चिनी
उखु पनि रहेछ है दाइ।
उखु पनि छ ल, खाने उखु अर्ग्यानिक।
होइन हो, ए पानीमा कहाँ जानुहुन्छ उता,
ए ल ल अहिले म त्यो हेरौँ पानीमा।
पानी नै पानी छ त्यहाँ।
यो चाहिँ अब मैले नर्सरीबाट लिएको नै अम्बक हो।
अम्बक, ए विकासे अम्बक जस्तो छ।
यो भनेपछि ठुलो खाले अम्बक हो यो, पत्ता हेर्दा नै यत्रो यत्रो अम्बक।
ठुलो खाले। अब निङ्गोरो त खाइराख्नुहुन्छ यिनीहरू।
जमुना त पुरा त्यहाँ हेर्नु है, आम्मा जुप्पाइ रहेछ नि त ऊ निलो साइडमा अझै राम्ररी फुलेको छैन रहेछ
ए जुप्पै जुप्पा छ।
दामी उयो बनाउँछ अरे नि त भाइ वाइन।
चराहरू। हजुर होइन हो,
यता आउनु ल, के हेरौँ।
यो भित्र कति शीतल हौ।
आम्मा
शीतल यहाँ आउने बित्तिकै शीतल पनि याद भयो। रुखले के, रुखले त्यस्तो चिसो हान्दो रहेछ यार।
रुखले होइन,
आम्मा
यसको बोक्रा के भाइ चिया खाँदा हुन्छ क्या, ग्रिन टी जस्तै।
हजुर हजुर। यसको बोक्रा चाहिँ
तपाईँको एकदम राम्रो स्वास्थ्यको लागि क्या। हर कुरा मैले समेट्दो रहेछ धेरै रोगमा।
यहाँ चाहिँ दबाई पो रोप्नु भएको रहेछ त अगाडिपट्टि त।
यो चाहिँ अब उपरवालाले दिएको क्या, आफै उम्रेको क्या भनौँ न।
ए
ए
त्यो भनेको उपरवालाले दिएको होइन, अब मैले थिइनँ थिइनँ आफै भयो होइन।
अँ
आफै भयो ऊपर देता है त सब ऊपर वाला देता है।
उपरवालाको then भनेको यही हो क्या भाइ।
हाँ बाजा बजा के।
बाजा बजाएको त्यस्तै गरेर यो भाइले चिन्नुभयो।
यहाँ हेर्नु, यहाँ हेर्नु एउटा झुन्डिरहेछ यहाँ, के हो यो? टक्क झुन्डेछ।
त्यस्तै भाइ यो हेर्नुहोस् त के हो यो, हेर्नुहोस् न आफै यो भएको।
हजुर
अब हेर्नुहोस् न असुरो भन्छ अहिले।
यसलाई चाहिँ
यो कति 100-200 रोगलाई चाहिँ एउटै पत्ताले सबै काममा काम गर्ने हो क्या, आयुर्वेदिक भन्छ अब।
साप आयुर्वेदिक अर्ग्यानिक होइन, तिते करेला हो सबै रोप्नु भएको रहेछ।
त्यो करेला अब हो
यो गोबर पनि पहिलाको कि पछि रोप्नु भएको, अस्ति आएर है?
पहिला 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 जमानामा ल भाइ
यो त पाक्ने बेला भएको छैन नि है भाइ।
यो भएको छैन नि।
त्यही उखु टोक्दा हो तपाईँलाई दुहेर।
यतापट्टिबाट हो, उल्टो भयो भने
त्यो अहिले भाँच्नु, मजाले टोक्नु है, अनि ह्याउ ह्याउ पनि गर्नु है।
दामी
दामी भयो यतिको चाहिँ शीतल भएको छ
मेवा यसको खानुभयो दाइ कि भर्खर हो यो?
भर्खर अब सुरु कास्टिङ क्या भाइ, सिनेमामा कास्टिङ हुँदैन त्यो अक्षरमा यस्तो त्यही नै हो क्या, भर्खर त्यस्तो भयो।
कास्टिङ। यो चाहिँ घाँस,
यो टी के अरे लेमन ग्रास।
ए लेमन ग्रास हो यो? म त त्यो उयोवाला पो भन्दैछु नि, खै हो लेमन ग्रास त्यो थाइल्यान्डहरू प्रायः गर्छ नि होइन?
मासुमा लगाउनु पनि चिया खानुपर्छ त्यो,
मासुमा हाल्दा नि हुन्छ दाइ,
हुन्छ चियापत्ती यसको बिहान अँ
चिया खाउँ है त यसको।
दामी हुन्छ दाइ,
अब सक्खर लगाएर के
फिक्का पानीमा यसो गऱ्यो, अँ
खाइदिउँ त दाइ, नयाँ चिज।
नयाँ चिज
तातो पानी उमाल्यो, यो हाल्यो, त्यति होइन मन दाइ?
यस
अरू केही पर्दैन यसको, दुनियाँ तिगडम अनेकको गर्नै पर्दैन होइन त?
केही
तातो पानीमा गऱ्यो। आज लेमन ग्रासको म खाँदिनँ दाइ, होइन होइन हुँदैन मेरो ऊ दाँत चाहिँ
कुस न है, कस्तो रहेछ हो
अर्ग्यानिक त्यति गरेपछि होइन त, अर्ग्यानिक हो नि होइन?
अर्ग्यानिक भन्नु नि।
अर्ग्यानिक। के तपाईँ चाहिँ के दिएको हौ विला दाइ?
अर्ग्यानिक।
यता यता देखाउनु नि।
दाइको हाम्रो मणि दाईको अरिजिनल उखु खाँदैछु मैले,
अर्जिनल उखु,
अर्ग्यानिक।
अर्ग्यानिक ए अरिजिनल भनेको हटाएछु सरी।
मणि दाईको उखु, मणि दाईको बारीको उखु कि मणि दाईको उखु?
मणि दाईको बारीबाट त त्यहाँ उखु उम्रिएछ, नभए कहाँ मणि दाई नभएको कसरी उम्रिने?
ए ए ल ल ल, त्यस्तो। अँ ल ठिक छ त्यसो भनेपछि। ऊ सुपारी, सुपारी हेर्नु त यत्रोमा सुपारी झुप्पाइ हो।
यो भन्छ कि भाइ,
सुपारी होइन मणि दाई यो?
यो
होइन, उ त्यो मणि दाई सुपारी होइन यो?
सुपारी हो नि, असल सुपारी।
आम्मा,
एक सुपारी खायो भने कहिले नउठेको पनि 10 वर्ष बितेको पनि उठ्ने।
अँ सुपारी खाइसकेपछि ऊ साइकल पनि हेर्नु है पर।
यस्तै
ऊ दाइको यो उयो होइन त, मोटर के अरे यो ऊ
हार्ली डेभिसन।
Harley Davidson.
हजुर,
दाइले त ब्याट्रीवाला किन्नु हौ दाइ,
अहिले यही चल्दैछ नि होइन?
किनभने चोर पनि डराउँछ सधैँ, यो लगाउँछु नि, यसको चौरेले छेराउँछ पक्रेयो भने भनेर क्या, त्यत्तिकै छोड्दैन लाँदैन यार। कहिले मेलामा छोड्यो, कहिले बाटोमा, कसरी लाँदैन क्या।
लाँदैन होइन?
अँ भरे के भन्नु, अब धुलाई पनि खानुपर्छ, चौरेले पनि छेर्नुपर्छ होइन।
अँ हो अँ
छैन नि हो लावारिस अवस्थामा चाहिँ पनि त्यत्तिकै छ अब 20-25।
हो। अब यो लाग्दो रहेछ, अब कोहीमा त भर्खर लाग्दो, यो चाहिँ अलिक पछुवा रहेछ हौ यो उयो फडिल चाहिँ होइन,
अँ अलिक पछि। हजुर। अँ
एकै टाइममा रोपेकोहरू हो क्या हो?
एकै टाइममा रहेछ आफै उम्रेकोहरू।
ए यो ए
अँ यो चाहिँ मैले पनि रोपेको हो।
अँ
अँ
बिर्सिँदिनँ दाइ।
है।
बै अनि हामी उरमो घुम्नु गएको थियौँ कि गोरा लाइनमा
स्टार्ट स्टार्ट लु चिया।
अँ
ब्रिटिस क्याम्पभित्र, पुरानो याद आउँछ नि त।
ए अँ अँ त्रिवेणी रिसोर्ट छ,
अनि घुम्दै जाँदाखेरि क्या दाइ यस्तो हेरेको
हजुर,
त्रिवेणी रिसोर्ट अथवा हाम्रो खेती छोड्नुहोस्।
त्रिवेणी रिसोर्ट
अँ खेतीतिर
खेतीतिर होइन त?
हजुर।
यहाँबाट चाहिँ यता लाग्यो अलिकति फेरि होइन। हाम्रो बिल्ला दाजु हामी यता फेरि नयाँ यो चाहिँ इटरीको, इटरीबाट बाँसबारी, बाँसबारीदेखि चाहिँ हामी यो किराँतचोक, किराँतचोकदेखि चाहिँ हामी कुन ठाउँ अरे त्रिवेणी रिसोर्ट होइन।
त्रिवेणी रिसोर्ट। हजुर।
ठाउँ यस्तो छ है यो ठाउँ पनि एकदम आकर्षण।
एउटा खबर भाइ हेलो, यता पनि छ अरे होइन रिसोर्ट यता पनि।
हजुर,
ए
यस्तो दामी ठाउँहरू यहाँ पनि है, नजिकै छ यो बाँसबारीबाट चाहिँ हाम्रो अलिकति तल झरेपछि यो त्यति भित्र होइन यो चाहिँ है।
अँ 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 यो हाम्रो पुर्खौली हो, पुर्खौली हो हाम्रो खेती।
यो सबै धानहरू हेर्नु त, यो चाहिँ यो ए यो पनि हो, यो धान पनि हो।
अनि उ त्यो डाँडे घर हो हाम्रो। अँ हो।
हो, तपाईँहरूकै धान रोप्नु भएको? ए आमाहरूको।
अँ यो चाहिँ आमाहरूको। अँ
त्यो अहिले काठुहरूमा चाहिँ को बस्छ?
अहिले खेती गर्ने मान्छे।
खेती गर्ने मान्छे। तपाईँले हेर्नु त, तपाईँले हेर्नुहुन्छ?
अँ खेती गरेर मेरो बहिनी हेरिदिनु।
ए
यो चाहिँ बाँसहरू चाहिँ तपाईँको बहिनीको, अनिता बहिनी अघिको।
ए ए ए अँ
यो चाहिँ यहाँ 9 कट्ठा छ तपाईँको।
अघि उहाँ बहिनीको।
अँ 9 कट्ठा छ यहाँनिर।
ए अँ
यो दाइको छ, यो दाइको।
हजुर। ए यो चाहिँ ए अहिले उहाँ नै हुनुहुन्छ?
अँ हुनुहुन्छ।
हुनुहुन्छ नि। ए प्लटिङ त डङ्गै हानेछ त्यो त, तपाईँहरूकै मान्छेको हो प्लटिङ हानेको पनि यो?
हजुर। अँ यही जग्गामा चाहिँ अलिकति विवाद भइरहेको छ, चलेको छ।
ए यो प्लटिङ चाहिँ तपाईँहरूकै हो?
होइन, मेरो होइन, अर्काको।
ए ए
बहिनीको त्यहाँ बाँस काटेको छ।
अघिको अलिकति त फेरि के गर्नु भयो नि तपाईँले होइन?
अँ
तेरिया टोल भित्रभित्र यो खुल्ला छ क्या, भित्र रमाइलो छ होइन। मकै हेर्नु त ठाउँ यस्तो छ है यतातिर यी घरहरू खुल्ला खालको आनन्द हावा हेर्दा पासिङ भएको है।
हजुर।
त्यति टाढो पनि होइन यो इटरीबाट नजिक नि, इटरीबाट त्यति भित्र होइन नि टाढो।
होइन, उही तल बुढी खोला छ, त्यहाँदेखि उता सुनसरी, हामी मोरङ एकछिनमा उतै
ए हो, त्यति टाढो होइन नि त यो इटरी।
5 मिनटमा आइहाल्छ बुढी खोला।
हो
यो चाहिँ हामी खेतीको जाने है भाइ। उही पुरा हाम्रो खेती चाहिँ तल हो।
खेती अहिले चाहिँ मेन चाहिँ
मेन पहिला चाहिँ।
अहिले हामी जाँदै गरेर चाहिँ होइन
हजुर।
बाजेहरूको समयमा।
अँ बाउको अब सबै अब बाटो हो।
बाटो
हेर
घरहरू यस्तो चाहिँ
हेर्नुहोस् त, खेतीमा पनि यस्तो बाटो सुन्दर हो। अब बाह्रै मासे अब खेतीपाती
त्यति टाढो पनि होइन नि यो त नि, इटरीकोबाट त त्यहीँ छेउै हो नि।
कहाँ हो र त? अनि
हेर्दा मात्रै र पनि जग्गाहरू हेर्दा आमामा
बुढी खोला हो त्यो तल।
बुढी खोला, त्यो पछाडि चाहिँ खोला छ।
हामी उता सुनसरी।
ए बुढी खोला भनेपछि त्यो माथि मान्छे चलाउँछ नि।
अँ अँ त्यही हो, त्यस्तै।
ए
अब मान्छे जम्ने भनेको नि यो ठाउँ हो कि, किनभने इटरीमा लाउरे युकेको लाउरेले पनि किन्नु सक्दैन, जग्गा पनि छैन।
हजुर हो, जग्गाहरू छैन छैन छैन।
अब किन्ने हो भने मलेसियाको लाउरे, अरबको लाउरे होइन, 5 धुर 10 धुर होइन एक कट्ठा लिएर बस्न सक्ने यही क्षेत्र हो।
अँ अँ ए
अब बेलबारी उता त धेरै टाढो पऱ्यो होइन।
धेरै टाढो पऱ्यो, किन्ने गर्ने बस्ने नजिक नजिक।
यहाँबाट तपाईँ विराटनगर जानु पनि नजिकै, इनौरा जानु पनि नजिकै, धरान जानु पनि नजिकै, बेलबारी जानु पनि नजिकै, चारै सेन्टर।
अब बस्ने भनेको यहीँ
अब यहाँबाट हाइवे निस्किनु कति 10 मिनट चाहिँ जाने, त्यहाँ जानु पनि सुविधा छ।
धानको लागि रेडी होइन,
रेडी रेडी अनि
बिउ रोप्नु लागि बिउ गर्नु लागि रेडी होला यो।
रेडी छरिसक्यो। उहाँहरूको नै हो पुरा उहाँहरूको नै।
ए
यो मेरो पुर्खौली यो पनि दाइको बिक्री भइसक्यो, गरिसक्यो है।
यो अँ बिक्री गरिसक्यो। अँ
त्यस्तै गरेर रह्यो। अब यहाँदेखि यता चाहिँ मेरो होइन, यो पुर्खौली हाम्रो झन्डै गरेको धानको बिउहरू ऊ पर रुखसम्म होइन मेरो।
अँ यो झन्डी काटेको बिउ हानेको। अँ यो तल्लोपट्टि सबै हो खाली जग्गा।
तल्लोपट्टि भाइको बिक्री भइसक्यो, त्यो पनि रह्यो मेरो मात्रै यो है। यो चाहिँ मेरो पुर्खौली, उहाँको पुर्खौली चाहिँ यो हो।
यहाँ के रोपेछ नि त अहिले?
ऊ बिउ धानको बिउ।
बिउ अब धान रोप्नु लागि। यो चाहिँ तपाईँको तल्लोपट्टिको हो भन्दै
कति कट्ठा छ त यहाँ?
यहाँ 14 कट्ठा
एक कट्ठा पनि बेचेको छैन नि।
छैन नि। अब यो गरेर बिहा गर्नु पऱ्यो भनेको अब होइन, 1 बिघा बेचेर
किन?
बिहा गर्ने भनेको
एक कट्ठा पनि छैन।
ठिकै हो, किनभने खेती हेर्ने मान्छे चाहियो नि त होइन,
हो नि।
होइन दाइले त होइन, दाइले दुईपट्टि नै राख्नुपर्छ क्या।
किनभने नभए कसरी के गर्नु त अब। अँ अँ
उता जाँदा भाउ उतै छ, यता यतै क्या। हो त, ठिकै हो त।
अँ यो सामान त पऱ्यो नि
कसले सम्हाल्ने भोलि?
पऱ्यो नि अनि।
होइन। ल ल विचार गर्नु है त्यसो भने, नभए यत्रो सम्पत्ति कसले सम्हाल्ने? छ मात्र भन्ने के हो, वनमा र घारी हुन्छ फेरि।
भयो भने त राँगै राँगा दुईवटा निकाली पनि दिने क्या।
ए अझै छ नि पावर यार, त्यस्तो त कस्तो कस्तो बनाइदिन्छु म त अब है।
है अँ
वैज्ञानिकले के भन्छ, म त हात खुट्टा मुख भएको सबै सास भएको
मान्छे बनाउने कुरा पो गर्दैछ त, के हो फेरि तपाईँ अमृत छुरी चाहिँ फेरि? अमृत छुरी चाहिँ के हो फेरि? आमामा मान्छे बनाउने कुरामा हो बनाउनु पर्छ भन्छ त।
दाइको टिकटक सुनेर होला नि,
आमा अँ दिनुपर्छ बनाउनु पर्छ भन्छ त नि।
दाइको बिपटाकै कुरा सुनेर होला क्या भाइ हाँसेको।
यो सब बाँझै छ है,
होइन भाइ, चारवटा आँखा भएर दिएको बिउ लगाइरहेको छु, बारी रेडी गरिरहेको छ।
बाली लगाएको छ।
ए
अब यो बिउको लागि रेडी गरिरहेको छ।
बिउको लागि
ए
यसो म त यत्तिकै हावामा राख्स भएको होइन नि त, एउटा काममा रेडी भइहाल्यो क्या।
कहाँ त्यतिको होइन कहाँ हो एक महिना भन्नुहुन्छ घामले हुन्छ होला हौ,
हुन्छ भयो भाइ, एक महिना पनि लाग्दैन होला है कहाँ।
अब भइसक्यो होइन।
अनि
दाइको चाहिँ कसले कमाउँदैछ त्यो?
अर्को सोनु चौधरी भन्ने
आधी आधी होला नि त,
आधी
दालहरू पनि फलाउँछ होला नि, कालो दालहरू।
बनाउँछ नि। होइन यहाँ तल भएर आएको चाहिँ
यहाँ मेला त्यही दिन भ्याएको थियो नि त तपाईँले होइन?
यस आएर ठ्याक्कै आयो।
ए मेला छ भन्दै हुनुहुन्थ्यो नि त मासु काट्न
ट्याक्कै 1000 रुपियाँ मारे पनि हाल्यो डाइसमा,
ए डाइसमा।
ए
अनि बसेर मासु रक्सी तारी मजाले खायो।
अँ त्यतिखेर भन्दै हुनुहुन्थ्यो नि त तपाईँले होइन?
भने
त्यो देखाउनु भएको भयङ्कर ठुलो लाग्यो होला त्यही दिन होइन, उताबाट काठमाडौँबाट आउने बित्तिकै।
भयङ्कर ठुलो।
सुँगुरको होला होइन त मासु फेरि बलुवा,
सुँगुरको लोकल हो यो।
फेरि मासु खाँदा सुँगुरको मात्रै खाएको जस्तो लाग्छ।
हजुर
सुँगुरको फेरि जति खाँदा पनि यहाँ क्याङ्क नहुने के, सुँगुरको चाहिँ त्यस्तै फेरि बिमार पनि हतपत हुँदैन नि सुँगुरले।
हजुर
खसीहरूले तपाईँलाई प्रेसर हाई बनाइन्छ फेरि होइन।
हजुर
यो चाहिँ के जातिको बस्तीहरू छ हौ धेरै यहाँ?
चौधरी।
थारू चौधरीहरू होला हो, चौधरी जस्तो लाग्यो मलाई, पुरानो यहाँको लोकलहरू होइन।
चौधरीहरू। हजुर। म पहिला बदमास भएर यो कहाँ पो चेता भयो, यतापट्टि बस्थेँ जस्तो झोपडीमा क्या।
हजुर
हामीहरू पहिला सुरुमा आउँदाखेरि यही अगाडि
ए सुरुमा यता आउँदाखेरि यहाँको सेटल हुँदाखेरि
आउँदाखेरि सेटल गाईहरू 4-5 वटा लिएर आएको थियौँ। धरानमा चाहिँ महा बदमास कि बदमासमा चाहिँ महा
यो दाइ फाँडेरै बसेको होला होइन?
उता त फाँडे त होला चौधरीहरू।
उहिले उहिले यहाँको आदिवासीहरू होइन,
हामी अहिले चाहिँ तपाईँको यो रिसोर्टतिर प्रस्थान हुँदैछौँ।
नामै थारू चोक रहेछ नि त, चरीगुवा
यता यता थाहा उता रिसोर्ट
थारू चोक रहेछ नि त।
थारू चोक के।
ओ पुरानो घर चौधरी बस्ती, यो चाहिँ थारू बस्ती होइन।
अहिले चाहिँ हामी गोकुलम रिसोर्ट जाँदैछौँ, मोरङको टप एकदम नाम छ अरे क्या।
अहिले जाँदै गरेर चाहिँ यस्तो बारहरू तपाईँलाई मैले देखाएको थिएँ नि एकचोटि के त उता होइन, यस्तो बारहरू पनि हराइसक्यो नि त, अब हराइसक्यो यस्तो बारहरू।
हजुर हजुर सर।
हेर्नु त, यो चाहिँ अर्ग्यानिक पुरानो होइन, परम्परा टाइपको होइन, यस्तोहरू त हराइसक्यो नि त। यस्तो
हामीहरू नि भाइ गोकुलम छिर्दैन, यता राई योबाट यसो छिरेर जाने
गेट लगाएको होला नि।
हो र। ए
सानो सानो घरहरू बारीहरू ठ्याक्क भित्र के यतिको
ए अच्छा अच्छा।
एसी सेसी भएको यहाँ चाहिँ सबै। यो चाहिँ के हो, रिसोर्ट हो कि क्या हो? रिसोर्ट टाइपको यस्तो छ यो चाहिँ, सानो होइन,
पार्क जस्तो रहेछ।
मजाको। यो पछाडि चाहिँ बुढी खोला रहेछ, यो कल्छी देख्दै गरेको चाहिँ होइन। यहाँ आएर त सुकेर त यत्रो भएको छ त बुढी खोला त।
यो हो बुढी खोला। बुढी खोला त सुकेछ त फेरि। कता गएछ?
बुढी खोलाको बङ्गालो
बुढी खोला होइन यो, अब आउँछ।
अब आउँछ। यो चाहिँ यो खोल्सी चाहिँ त्यहाँबाट जस उयो हुँदो रहेछ।
यो त खोला हो, सानो खोल्छ क्या। माथि बाँधको पानी आउँछ कि यो जरुवा पानीहरू
ए बाँधको ए होइन,
यो राजाको।
भित्रभित्र फेरि यो चाहिँ चोक क्या,